हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ। सबैले ताली पड्काएर स्वागत गर्नुहोस्। दुई तिहाईको सरकार धुलामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुस को को छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले मात दिएको छ। सबै सन्चै हुनुहुन्छ? हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भैँस भनेर माइतीघर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसीसी को बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ यी सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ। सबैले ताली पड्काएर स्वागत गर्नुहोस्। दुई तिहाईको सरकार धुलामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुस को को छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले मात दिएको छ। हामीले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्गप्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिमीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट यो विदेशको हस्ताक्षर हो, 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा जलदाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैनन् भने तिम्रो गद्दारपन अन्त्य गर। यो राष्ट्र हो, यो मुलुक हो। न त गोकुल बास्कोटाले आर्जिया मुलुक हो, न त खड्ग ओलीले आर्जिया, न त शेरबहादुर देउवाले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्जिया मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान। अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसीसी यदि पारित भयो भने समाएर गोग्रे ठ्याक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसीसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिमीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ।
राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ। हामीले कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डब्बल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ। अमेरिकाले पैसा दियो अरे, दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपैयाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा $160 लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाख भन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ, यहाँ अनुदान यहाँ चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ रे। अरे यार, 11 खर्ब रुपियाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको? तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छौ भन्छन्। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्थे यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्धलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे। मान्छे मार्ने मान्छे चाहिँ सत्य, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार कस्तो पाउनु। म यो प्रसङ्ग जोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसिसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसिसी खारेज गर। तपाईलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी नेपालमा आएर अर्थमन्त्री बन्ने अनि जुम्लामा मार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भनेदेखि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिँदैन। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 माइनस 25 कति भयो? थुपार्छन्। अब हामी चाहन्छौँ 1 खर्ब 57 अरब जनताको टाउकोमा होइन, यी नेताको सम्पत्ति एक एक छानबिन गर्नुपर्छ, यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्छ। प्रतिशोधका आधारमा तपाईँको छानबिन गर्न पाउँदैन अख्तियारले। अख्तियारका प्रमुखज्यू तपाईँले पक्राउ गर्नुभयो, मुद्दा तपाईले मुद्दा चलाउनु भयो, पक्राउ गर्नु भएको छैन, मुद्दा चलाउनु भयो, तपाईलाई स्वागत छ। तर विष्णु पौडेल जस्तो बालुवाटारको जग्गा खाने चोरलाई छोड्नु भयो भने अख्तियार प्रमुखका विरुद्धमा हामी मुद्दा हाल्छौँ। अख्तियारका प्रमुखज्यू माननीय हुनुहुने, संवैधानिक निकायको प्रमुख छन्। कति वर्ष बच्छ हो? केपी ओली नै 2 वर्ष बच्दैनन् त। त्यसपछि के अर्थ हो? जनताले केपी ओली र उनका भरौटीहरूलाई देशबाट जमानत आज के छ थाहा छ? नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नेपालमा अलिअलि व्यापार गरेर कालोबजारी गर्ने, छोराछोरी अमेरिकामा पढाउने, भोलि सट्ट भाग्न सकिन्छ भने त्यो कल्पना नदेख। तिमीहरूलाई यस्तो कानुन ल्याउँछौँ कि हामी जसरी पाकिस्तानको अहिले प्रधानमन्त्री इमरान खानले जसरी जाक्या छ नवाज शरीफलाई, खड्क ओलीलाई भोलि त्यो दिन आउँछ। चाहे त्यो त्रेता युग होस्, चाहे त्यो द्वापर युग, चाहे यो कलियुग होस्, जहिले पनि सत्यको जित हुन्छ। ढुक्क हुनुहोस्। त्यही भएर बुरुक बुरुक नउफ्र, बुरुक बुरुक उफ्र्यौ भने चमक चमक समाउने हामीसँग हत्कडी छन्। मार्न खोज्यौ, मार्न सकेनौ। मृत्यु र जन्म केपी ओलीको हातमा होइन, भगवानको हातमा हुन्छ। मृत्यु र जन्म प्रचण्डको हातमा कहिले पनि छैन, भगवानको हातमा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा। तपाईँकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्। कन्ट्रोल मजनु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर। धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। त्यही भएर धेरै नउफ्रिय, बडा ज्यादा बोल्छिन् आजभोलि। तपाईँहरू यो नसोच्नुहोस् ज्ञानेन्द्र शाहीलाई भाला हान्यौ, ज्ञानेन्द्र शाहीले सकेन, फिजिकल्लीमा होइन। ज्ञानेन्द्र शाही कानुन मान्छ, ज्ञानेन्द्र शाही नियम मान्छ, त्यही भएर चुप्प लाग्या हो। यदि तिमीहरू पनि कानुन मान्दैनौ भने मासु र आर्छालाले बनाएका छौ, यदि तिमीहरू त्यसरी आएर हत्या गर्न सक्छौ भने हामी तिमीलाई के गर्छौ त्यही बेला थाहा हुन्छ। त्यही भएर साइलेन्ट बस। धेरै ब्रेक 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 उफ्रिने होइन। एकजना छन् अस्ति बिचरा दिनेश त्रिपाठीलाई एकजना मान्छे थिए दिप्सिका भन्ने पूर्व आतंककारी, बिचरा भक्तपुरमा सँगसँगै बस्थ्यौँ हामी, जहिले पनि मान्छे लुट्ने काम गर्थे। यत्रा छौ बाबा, धेरै नउफ्र, खल्तीमा चुइँ हारेर लगेर फाल्ने लगाए। त्यही भएर होसियार बन, बडा उफ्रिने होइन। तपाईँ लोकतन्त्र मान्नुहुन्छ, हामी लोकतन्त्र मान्छौँ। यसको मतलब यो होइन कि तिमीहरू राजा हो हामी प्रजा होइन, तिमीहरू घटिया हो हामी प्रजा हौ। त्यही भएर होसियार हुनुहोस्। आज एमसिसीका विरुद्धमा यो आन्दोलन गरिन कहाँ छ? अलिकति केही भएन उफ्रेर आउँछ, कहाँ मर्या छ? सडकमा हामी तँलाई साथ दिन्छौँ। अब स्वयं इलेक्सन हुँदैछ साथी हो, एकजना मान्छेले भोट हाल्ने होइन तिनीहरूलाई, किनकि यो देशका गद्दार हो। कहाँ छ त्यो नेएमई सङ्घ? कहाँ छ? हिजो यहीँ थियो रे, कहाँ छ? नेवी सङ्घको अर्थात् विद्यार्थी राजनीतिको पहिलो 2036 सालमा, 2026 सालतिर विद्यार्थी राजनीतिको उदय भयो। कुन कन्सेप्टमा विद्यार्थी राजनीति गरेको थियो थाहा छ? यस्तो विद्यार्थी राजनीति हुनुपर्छ कि आफ्नै दलका नेताहरूले यदि सरकारमा बसेर देश लुट्न खोजे भने तिनका विरुद्धमा जानलाई एउटा मात्रै विद्यार्थी सङ्गठनको परिकल्पना गरेका थियो। आज आफ्नै दलका नेताले घर उनैकी आमालाई बलात्कार गर्दाखेरि पनि मेरो नेता सही भन्ने विद्यार्थी होइनन्, ती दास हुन्। मुलुक बेचिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने होइन। राष्ट्रपतिका पनि हक र अधिकार दिएको छ, त्यत्तिकै सेरोमोनियल मात्र होइन। यो मुलुक बच्दाखेरि राष्ट्रिय सुरक्षामा आज आउँदाखेरि राष्ट्रपतिले डाइरेक्ट एक्सन लिन सक्छ अहिलेको संविधान अनुसार। एमसिसीबाट मुलुक बेच्न लागिसके शीतल निवासमा बाँसुरी बजाएर बस्यौ भने नेपाली जनताले छोड्दैनन्। महामहिमज्यू, तपाईँ अब एक्सन लिनुहोस्।